नेपालको राजनीतिमा एउटा नयाँ अध्याय सुरु भएको छ। धरानबाट उठेको आवाज, जनताको मन जितेर अघि बढेको नाम हर्क साम्पाङ। उहाँ केवल एउटा नेता होइनन्, एउटा आन्दोलन हुन्। कहिले सडकमा गाली सुने, कहिले उपहासको पात्र बने, तर हार मान्नु भएन। आज प्रश्न उठेको छ, अब यदि हर्क साम्पाङ संसदमा पुगे भने के हुन्छ? सबैभन्दा पहिले उहाँ पुराना नेताहरू जस्तो कुर्सीको राजनीति गर्ने मान्छे होइनन्। उहाँले देखाइसक्नु भएको छ, काम गरेर देखाउने नेता हुनुहुन्छ। पानीको समस्या समाधान गर्न, विकासको काम अगाडि बढाउन, जनताको आवाज सिधै सुन्न उहाँ सडकबाटै लड्न सक्ने नेता हुनुहुन्छ। अब सोच्नुस्, यस्तै मान्छे संसदमा पुगे भने के होला? संसदमा ठूला ठूला भाषण भन्दा प्रत्यक्ष कामको कुरा उठ्नेछ, भ्रष्टाचारको विरुद्ध सिधा आवाज उठ्नेछ। अर्कोतर्फ पुराना पार्टीहरू, वर्षौंदेखि सत्ता चलाउँदै आएका दलहरू जनताको विश्वास गुमाउँदै गएका छन्। अब जनता सोध्दैछन्, काम नगर्ने नेताहरू किन चाहियो? हर्क साम्पाङ जस्ता स्वतन्त्र सोच भएका नेताहरू बढ्दै गए भने पुराना पार्टीहरूको जग नै हल्लिन सक्छ। तर चुनौती पनि कम छैन। संसद भनेको सजिलो ठाउँ होइन। त्यहाँ राजनीतिक खेल हुन्छ, दबाव हुन्छ र कहिलेकाहीँ एक्लो मान्छेलाई दबाउन खोजिन्छ। तर यदि हर्क साम्पाङले आफ्नो इमान्दारिता र साहस जोगाउन सके भने नेपालको राजनीतिमा ठूलो परिवर्तन सम्भव छ। अन्तिम प्रश्न, के अब नेपालमा पुराना पार्टीहरूको अन्त्य सुरु भइसकेको हो? कि हर्क साम्पाङ जस्ता नेताहरूले नयाँ आशा ल्याउने मात्र हो? तपाईको विचार के छ?